यो पनि यसरी गरिदियो, यो पनि यसरी गरिदियो भनेपछि अब यो बढ्न माथि यो माथि जानु पाएन। अब योबाट यिनीहरू तपाईँको उता गयो, यिनीहरू यता आयो। अब पछि हामीले काट्दाखेरि फेरि अझ काट्दाखेरि यो तपाईँको हामीले 12 कि 8मा काटेका छौँ।
सेवा भाइ,
नमस्ते सेवा दाजु।
आरामै कुशलै।
एकदम
आज यो तपाईँहरूको धमाधम यहाँ चाहिँ चिया बगान, यो चिया चाहिँ गोड्ने कार्यक्रम रहेछ।
हजुर।
यो कुन ठाउँमा अहिले यो गोडिराख्नु छ तपाईँहरूले?
यो चाहिँ हाम्रो आमचोक गाउँपालिका वडा नम्बर 3 थिरिम्खा अन्तर्गतको तीनचुले बगान। हजुर, तीनचुले चिया बगान।
यो कति छ यो तीनचुले वरिपरि चाहिँ कति रोप्नु भएको छ?
तपाईँको हामीले एकछिन यसको डाटा त निकालेको छैन, तर यसो हाम्रो भूगोल काम गराइ हेर्दाखेरि र गाउँपालिकाको डेटा हेर्दा त्यहाँ चाहिँ तपाईँको आधिकारिक डाटा पाइन्छ। त्यहाँ चाहिँ अहिले हामीले अनुमानित डाटा चाहिँ 100 रोपनी पुग्न सक्छ।
अनि यो तपाईँहरूले यो अहिले कति भयो, कति वर्ष भयो यहाँ यो तिनचुलेमा रोप्नु भएको?
यो तपाईँको अहिले हामीले चाहिँ 5औँ वर्षको चिया रोप्यौँ।
हजुर,
त्यो चाहिँ तपाईँको विशेष त प्रधानमन्त्री स्वरोजगार अन्तर्गत रोपिएको चिया हो।
यो
यो अहिले जुन हामीले बगान गोडिरहेछौँ नि, यो चाहिँ 3 वर्ष भयो हामीले रोपेको।
अनि यो अहिले आमचोक चिया बगानमा चाहिँ तपाईँहरूले प्रयोग गर्नुभएको कुनै त्यस्तो बगानहरूको चाहिँ चिया चाहिँ मार्केटमा पठाउनु भएको छ कि छैन? कुनै तपाईँहरूसँग त आमचोकको धेरै चिया बगान छ, तीमध्येमा चाहिँ कुनै त्यस्तो बगानको चियाहरू मार्केटमा चाहिँ पठाउनु भएको छ कि छैन?
हामीले त्यस्तो धेरै अब हामीसँग प्रशोधनको समस्या भएको हिसाबले प्रशोधन मेसिनहरू हामीसँग छैन। हामीसँग भर्खर त्यसको मेसिन घरको लागि चाहिँ बनिरहेछ। त्यो चाहिँ 75% काम दागबुराङ आमचोक 2 दागबुराङको हात्तीगौडे दागबुराङ चिया बगानको छेउमा भइरहेको छ। र हामीले पहिला गत साल चाहिँ बयाङ र दागबुराङको पत्तीलाई चाहिँ ब्ल्याक टी ह्यान्डमेड, अब गाउँले भाषामा हाते चिया बनाएर चाहिँ प्याकेजिङ गरेर, प्याकेजिङ चाहिँ हाम्रो राम्रै थियो, ब्रान्डेड प्याकेजिङ हो। बिर्तामोडदेखि हामीले त्यसको प्याकेजिङहरू चाहिँ लिएर आएको, स्टिकर सबै त्यसको मापदण्ड पुरा गरेर नै हामीले स्थानीय र अलिकति प्रयोगको रूपमा चाहिँ काठमाडौँ धरान पनि पुगेको, दिएको र केही बेचेको र केही चाहिँ हामीले चाख्नको लागि चाहिँ दिएको थियौँ। र त्यसको चाहिँ दुईवटा क्वालिटी थियो, एउटा दुध चिया गर्दाखेरि चाहिँ त्यसको कलर त्यति रङ त्यति धेरै नआउने र तपाईँको यसमा चाहिँ ब्ल्याक टीको रूपमा प्रयोग गर्दाखेरि चाहिँ त्यसको चियाको टेस्ट सेन्ट पनि आउने र तपाईँको जे होस् एउटा कलरिङ राम्रो थियो त्यसको चाहिँ। त्यसको प्रतिक्रिया हामीसँग राम्रै आयो।
राम्रै आयो।
हजुर,
अनि यो प्याकिङ यहीँ गर्नुभयो तपाईँहरूले आमचोक गाउँपालिकामै?
हामीले सबै अब तपाईँको त्यस बेला विद्युतको चाहिँ बयाङमा थियो, अनि हामीले त्यहीँ प्याकेजिङ गर्थ्यौँ। हामीसँग हिटर मेसिन छ, त्यो हिटर मेसिन पनि तपाईँको हामीले खरिद गरेर राखेका छौँ र विद्युत हुँदाखेरि त्यो हामीले प्याकेजिङ गर्न सक्छौँ। र अहिले चाहिँ तपाईँको यो साल चाहिँ हामीले चियालाई कटिङ गरेर तपाईँको यसलाई चाहिँ रुखलाई कटिङ गरेर यसको चाहिँ सिद्धान्त हुन्छ 8, 12, 14, 16, 6 अनेक हुन्छ यसको, र इन्ची इन्चीमा काट्नुपर्ने हुन्छ 22, 24। त्यसबाट हाम्रो चाहिँ यो बगानहरू चाहिँ तपाईँको एकदम हाइट थियो, उकालो थियो, सुलित्तै बढेको। यसलाई चाहिँ तपाईँको झगाउनको लागि चाहिँ हामीले राष्ट्रिय चिया तथा कफी विस्तार योजना हिलेबाट चाहिँ गत साल तालिम गऱ्यौँ। त्यहाँको हाम्रो प्रमुख सर, प्राविधिक सरहरू, प्रमुख सर चाहिँ बसन्त राज भण्डारी हाम्रो, अनि प्रशान्त आचार्यजीहरू, ए गणेश आचार्यजीहरू चाहिँ आउनुभएर हामीले तालिम दिनुभयो। गणेश आचार्यजी चाहिँ उहाँ चाहिँ हिले चिया विस्तार योजनाको प्राविधिक हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई तालिम दिइसकेपछि हामीले त्यो चाहिँ कटिङ गरिसकेपछि हाम्रो चिया चाहिँ अलिकति काटछाट भयो। यो सालको मुना चाहिँ हामीले बर्खा सिजन असारमा चाहिँ धेरै हाम्रो मुना आएको हिसाबले हामीसँग त्यो त्यसलाई सुकाउने वेदरिङ मेसिन र ठाउँ नभएको कारणले चाहिँ त्यसलाई चाहिँ हामीले त्यतिकै छोड्यौँ। र अब तपाईँको हामी
यो तपाईँको यो अहिले यहाँ रोप्नु भएको यो बाहिरबाट ल्याउनु भयो कि यो यहीँको, यो यहीँ उत्पादन गर्नुभएको, यो यहीँको आमचोककै उत्पादक?
यो नर्सरी तपाईँको हामीले आफै उत्पादन गरेको, हजुर हजुर, आमचोकको उत्पादन हो।
ए,
र तपाईँको पहिला हामीले धेरै बाहिरबाट ल्यायौँ। तपाईँको हामीले आफै नर्सरी गर्न थालेको 3-4 वर्ष 5 वर्ष भइसक्यो।
अहिले बाहिरबाट ल्याउनुहुन्न? अब पर्दैन बाहिर ल्याउनु?
हामीले तपाईँको नर्सरीको लागि हामीसँग आत्मनिर्भर भइसकेको छौँ, किनकि हामीसँग 7 वर्ष अगाडिदेखिको ऊहरू छ।
बाहिर पठाउनु चाहिँ पठाउनुहुन्न तपाईँहरूले?
बाहिर अस्ति हामीले पठायौँ, धादिङ पठायौँ।
कति पठाउनु भयो?
धादिङमा हामीले मैले ठ्याक्कै कति लेखेको बिर्सेँ, राम्रै डाला पठाएको छ नर्सरी।
अनि त्यहाँ कस्तो प्रतिक्रिया छ? त्यहाँ राम्रै सप्टिने के भन्ने कुरा कस्तो छ?
त्यहाँ पनि त्यस्तो धादिङ पनि तपाईँको सहर होइन, अब सहर बजार अब तपाईँलाई थाहा छ धादिङको बारेमा। अनि तपाईँको अब यो हिउँदो सिजनमा चाहिँ हामी जानेवाला छौँ, त्यहाँ पनि बोलाइरहेछ।
ए, हेर्नु जानु भएको चाहिँ छैन रोपेपछि त्यहाँ? ए, बोलाइरहेछ।
अनि त्यसपछि त्यहाँ हामीले यस्तै हामी जस्तै एउटा सहकारी संस्था बनाइदिने भन्ने ऊ पनि छ।
अहिले यो तपाईँहरूले यो विशेष गरी यो चाहिँ तिनचुलेमा पनि तपाईँहरू यसलाई फोकस गर्नुभएको छ। यो के कारणले चाहिँ तिनचुलेलाई चाहिँ चिया गार्डन एउटा चिया चाहिँ यो बुट्टा रोपौँ भन्ने तपाईँहरूको एउटा के कन्सेप्ट, एउटा चिया पिउनु त त्यो एउटा के को लागि?
एकैछिन त्यो म धादिङमा हामीले कति दिएको डाटा भनेर चाहिँ मैले डायरीमा नोट गरेको थिएँ, ठ्याक्क अहिले मैले भुलेँ।
हजुर,
मेरो त्यो डायरीमा नोट छ र हाम्रो अफिसको डाटामा पनि त्यो सबै नोट छ। अनि तपाईँको हजुरले के भन्नुभयो,
जस्तै यो तपाईँहरूले अहिले तिनचुले आसपास निकै रोप्नु भएको छ चिया, यो अब चिया पिउनुको लागि नै रोपिन्छ। अर्को के कन्सेप्ट छ तपाईँहरूको यो तिनचुलेकै डाँडामा चाहिँ वरिपरि रोप्नुपर्ने, जस्तै यहाँ बाटो पनि हाइवे पनि त्यहीँ छ, के कारणले चाहिँ यहाँ चाहिँ तपाईँहरू एकदम फोकस एकदम यहाँ चाहिँ रोपिराख्नु भएको छ, यो मेहनत गरिराख्नु भएको छ, यसलाई फोकसिङ गरिराख्नु भएको छ?
यो चाहिँ तपाईँको हाम्रो तीनचुले भनेको चाहिँ कस्तो छ भने हाम्रो यो थिलिङ्गाको एउटा पर्यटकीय क्षेत्र पनि हो। जस्तै तीनचुले भनेको चाहिँ तपाईँको किराँतीहरूको तिनवटा चुलाको एउटा मिथक पनि छ। त्यो मिथकसँग जोडिएर तपाईँको तल तपाईँको तिनवटा डाँडामा हामीले पनि त्यहाँ चिया रोपेको, यो साल चाहिँ चिया रोपेका छौँ। र त्यो ठाउँमा तिनवटा तपाईँको एउटा त्रिभुज आकारको तिनवटा कोण भएको पोखरी पनि बनाइएको छ र तिनवटा तपाईँको डाँडै, दुईवटा डाँडा, वल्लो डाँडा पल्लो डाँडाको तपाईँको हवाई महलहरू पनि बनाइएको छ। त्यहाँ चाहिँ तपाईँको प्रदेश मन्त्रालय अन्तर्गतको र गाउँपालिका अन्तर्गतको योजनाहरू पनि बजेटिङहरू पनि भएको थियो। र त्यो अनुसार चाहिँ तपाईँको तीनचुले भनेपछि चाहिँ यो तपाईँको किराँती मिथकसँग पनि जोडियो र अलिकति यो डाँडाकाँडाहरू चाहिँ खुल्ला भएको हिसाबले भोलि पर्सि यसलाई चाहिँ तपाईँको हामीले चिया पिउनको लागि मात्रै होइन, चियाबाट चाहिँ तपाईँको आन्तरिक र बाह्य पर्यटन विकास गर्न सकिन्छ भनेर पनि यो काम गरे हो। र तपाईँको यो अहिले भर्खरै यो रोड बनिरहेछ, यो सडक बनिरहेछ। यो सडक चाहिँ तपाईँको हाम्रो लागि चाहिँ हामी चाहिँ हाइवे भन्छौँ। यो चाहिँ तपाईँको यो सडक चाहिँ तपाईँको चखेवा पुग्छ। यो रानीटारदेखि तपाईँको उदयपुरदेखि रानीटार बालाङ्खा पाङ्चा हुँदै तपाईँको एकदमै यो पुरानो हाम्रो चाहिँ तपाईँको पहिलादेखि आजभन्दा 16-17 वर्ष अगाडिदेखि सुरु भएको ट्र्याक खोलिएको चाहिँ तपाईँको सडक हो। र अब तपाईँको यसको चाहिँ यस कालो पत्रे हुने, पिच हुने प्रक्रियामा छ, ग्राभेलिङ भइरहेको छ ठाउँ ठाउँमा। यो एउटा विकसित भइरहेको हाम्रो सडक हो, मेरुदण्ड हो यो भेगको लागि। र पछि यहाँ कोही मान्छेहरू आउनु हुँदाखेरि चाहिँ यो डाँडाकाँडा चाहिँ रुखो नदेखियोस्, तपाईँको कुनै पनि आयमूलक र पर्यावरणलाई राम्रो हुने रोजगारीमूलक बोट बिरुवा चाहिँ होस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
जस्तै तपाईँहरूले अहिले यो रोपिराख्नु भएको छ, वनसँग केही तपाईँहरू सहकार्य गर्नुभएको छ कि यो वनको क्षेत्रमा पर्दैन कि यो व्यक्तिको पर्छ कि के छ यहाँको यो
यो तपाईँको नाप्दाखेरि चाहिँ वनसँग पर्छ, तर वनसँग तपाईँको सबै कुरा पर्दैन। वन हुनुको लागि चाहिँ तपाईँको त्यसको निश्चित मापदण्ड हुन्छ। यो चाहिँ तपाईँको यहाँ चाहिँ सामान्य बुट्यानहरू थियो र तपाईँको हामीले चाहिँ यहाँको वन समितिहरूसँग पनि तपाईँको हामीले अनुरोध गरेर उहाँहरूको तपाईँको वार्षिक साधारण सभामा हामीले हाम्रो कुराहरू राखेर निवेदन पेस गरेर चाहिँ तपाईँहरूको उहाँहरूको स्वीकृतिमा र तपाईँको नै हामीले काम गरेको। हामी तपाईँको कुनै पनि हस्तक्षेप गरेर कुनै पनि ठाउँमा काम गर्दैनौँ।
वनसँग सहकार्य भएरै गयो?
सहकार्य भएर उहाँहरूको अनुमतिबाटै हामीले काम गरिराखेको हो। र चाहिँ यस्तो छ फेरि यो जुन ठाउँमा तपाईँको वन छ, यो जुन ठाउँमा बगान छ, लाभान्वित चाहिँ तपाईँको स्थानीय नागरिकहरू यहीँ नजिकै हुनुभएको हिसाबले उहाँलाई चाहिँ तपाईँको दोहोरो फाइदा छ, त्यस्तो बेफाइदा छैन।
जस्तै यो अब ज्यादा छोटो यो श्रम यहाँ जो आज गरिराख्नु भएको छ होइन, यो श्रम भनेको चाहिँ के बुझ्नुहुन्छ तपाईँले?
हजुर,
यसको परिभाषा के दिनुहुन्छ? तपाईँको विचारमा श्रम भनेको के हो?
तपाईँको श्रम भनेको तपाईँको मान्छेले आफ्नो जीवनमा दिने योगदान हो। जस्तै दान हुन्छ नि, श्रम दान भनिन्छ नि, मान्छेले रगत दान गरिरहेको हुन्छ होइन। अहिले तपाईँको बिस्तारै मान्छेहरूले आँखा दान गरिरहेको हुन्छ होइन। तपाईँको अनि कति धेरै मान्छेहरू चाहिँ तपाईँको ब्लड डोनेसन हुन्छ नि, रगत दान गर्नको लागि चाहिँ लाम लागिरहेको देखिन्छ र के अरे तपाईँको हौसिराखेको, उत्साहित भइरहेको। मैले हजारौँ पटक के अरे सयौँ पटक रगत दान गरेको भनेर तपाईँको हामीले पनि धेरै मान्छेहरूको आइरहेको छ, सुनिराखेका छौँ। तपाईँको श्रमदान भनेको चाहिँ एक दिन गाउँको लागि सामूहिक काम गरौँ। सामूहिक काम गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुन्छ र तपाईँको त्यसले चाहिँ तपाईँको हामीले एक आपसमा समूहको काम गर्दाखेरि चाहिँ हाम्रो तपाईँको मानसिकताहरू पनि के अरे स्वस्थ हुन्छ र यसले गर्दाखेरि चाहिँ एक अर्काको समाजको घरको दुःख सुख पनि बुझ्न पाइन्छ, गफ हुन्छ भनेर चाहिँ हामीले यो गर्न खोजेको हो।
सहर र गाउँको श्रममा के फरक छ?
सहर र गाउँकोमा चाहिँ के फरक छ भने गाउँमा चाहिँ तपाईँको आफ्नो काम, अब हामी यो चाहिँ तपाईँको धेरै किसानी काम गर्न थाती राखेर यहाँ तपाईँको कतिजनाको अहिले तपाईँको बाँदर रुङ्नुपर्ने होइन, मकैको पाक्ने अवस्था छ, कोदो रोप्नुपर्ने अवस्था छ, त्यो पनि थाती राखेर चाहिँ आइरहनु भएको छ भने चाहिँ सहरमा चाहिँ तपाईँको अब यस कृषि काम गर्नु पर्दैन, त्यो एउटा रहर बाध्यता होइन, एउटा रहरको हिसाबले पनि दान गरिन्छ, श्रमदान गरिन्छ, गर्नुहुन्छ।
थाती राखेर घरको रुङ्नुपर्ने अवस्था छ।
त्यो चाहिँ तपाईँको एउटा सोख होला, सो होला, तर यो चाहिँ तपाईँको हाम्रो चाहिँ एकदम हरेक कामलाई त उ गरेर हाम्रो गाउँलाई पनि केही राम्रो बनाऊ भन्ने मुख्य उद्देश्य हो श्रमदान, गाउँको श्रमदान चाहिँ।
धन्यवाद तपाईँको यो चियाप्रतिको हामीलाई थोरै जानकारी दिनुभयो। तपाईँ अध्यक्षज्यू लगायत सम्पूर्ण आज श्रम गरिराख्नु भएका कतिजना हुनुहुन्छ?
हामी लगभग 40 जनाको हाराहारी हुन्छ।
40जना सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई पनि यो अलिकति श्रमको बेला, काम गर्ने बेला हामी अलिकति बढी गफ गऱ्यौँ। अब फेरि हामी श्रममै जाऊँ है।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
काटेको के गरेको भनेको चाहिँ चुट्टाको भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ माउबोट भन्छ क्या, माउपात।
माओबोट
यसलाई चाहिँ तपाईँको फ्यालिदिएपछि यहाँबाट फेरि अर्को चाहिँ मुना आउँछ। अनि यो अर्को गर्नु कारण चाहिँ यो चाहिँ किनभने यो अब तपाईँको यस्तै सुरिलो रुख हुँदै जाँदैछ, तर अब यो जसरी यस्तै यहाँ काटेको छ नि तल, यो काट्दै काट्दै ल्याएपछि यो चाहिँ फिजिँदै फिजिँदै हाम्रो बान्ता भाषामा चाहिँ टेङमा भन्छ होइन, मिलाउनु। यो चाहिँ खास पछि बस्दाखेरि चाहिँ ठ्याक्कै नाङ्लो बस्नुपर्छ क्या यहाँ चाहिँ।
यो यो यो
यो यसको पनि त्यस्तै गर्ने हो।
यस्तो नि तपाईँ गर्नुहोस् त, तपाईँ पनि सिक्नुहोस्।
सबैभन्दा राम्रो चाहिँ तपाईँको यो भएको छ, यो धेरै फिजेको छ नि त, यहाँ कतिवटा हाँगा काटेको छ होइन, यो यता काटेको छ, यो काटेपछि यिनीहरू आएको होइन, यो काटेपछि यिनीहरू आएको। अब तपाईँको यहाँबाट तिनवटा आइसकेपछि अब यो पनि यसरी गर्दै, यो पनि यसरी गर्दै भनेपछि अब यो बढ्न माथि यो माथि जानु पाएन।
त्यो बोटमा चाहिँ बुझेको थिइनँ, बढेन फिजाइदिएको
अब योबाट यिनीहरू तपाईँको उता गयो, यिनीहरू यता आयो। अब पछि हामीले काट्दाखेरि फेरि अझ काट्दाखेरि यो तपाईँको हामीले 12 कि 8मा काटेका छौँ, पछि हामीले 14 16 गर्दै यसरी काट्दै काट्दै ल्याएपछि फिजिँदै फिजिँदै जान्छ। त्यसपछि चाहिँ
यो पनि गर्दा हुन्छ नि।
यो हुन्छ, सबै बनाउने नै यसरी हो। यो तपाईँको अस्ति हामीले यो टिप्नु पर्थ्यो, यो हामीले टिपेनौँ नि त, त्यसपछि यो हाम्रो मिस्टेक भयो। यो टिपेर चाहिँ हामीले खानुपर्ने थियो, तर त्यस बेला हामीसँग अब मौसम त्यस्तै थियो, हाम्रोमा अलिक के भन्छ वेदरिङ भनेको सुकाउने ठाउँ छैन नि त, त्यसै चाहिँ यो टिपेपछि कुहिजान्छ, कि त घर घरमा लगेर अलिअलि गर्नुपर्छ। तर अर्को सालदेखि चाहिँ हामीले यो गाउँको मान्छे सबैले चाहिँ यसरी टिपेर खाएर लाँदा हुन्छ, त्यसो नगर्नु पनि
मेरो चाहिँ यस्तो भयो सुझाव अध्यक्षलाई सुन्दै हुनुहुन्छ।
नङले क्या, नङले।
त्यो फेरि त टेबलिङ मिल्दैन क्या।
ओ दिपक सर, अब नि यो चौरीमा चिया रोप्दा नि, यो चिया रोप्दाखेरि चाहिँ यो माटो नखौरिकन के डोब खनेर रोप्नुपर्छ होला, यो हल खनेर।
हजुर दाजु, हजुर सबैले त्यही भन्नुहुन्छ, तर अलिकति त्यो
अबको
मूल्याङ्कनै हुँदैन अरे, नटाँसिकन फेरि मूल्याङ्कन हुँदैन अरे नि त।
माथिको ऊ चाहिँ
होइन, अब मूल्याङ्कन
भन्नुहुन्छ,
लाएर माटो बोक्न लाएर।
बरु धेर रोप्ने, बरु धेर रोप्ने क्या त्यो खौरेको।
राम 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 राम। सुरुचोटि दोस्रोचोटि गर्दा त मरेका नि त काम गर्ने पनि।
त्यसो भन्नुहुन्छ।
त्यो छुट्याएर मात्रै हुने भए त हो नि त, बोकेर कहाँ पुर्याउन पर्ने।
अन्त नि त्यही पनि के भन्नुहुन्छ बोरा।
गरेको चाहिँ हेर्नु पर्यो है, काम गरे जस्तो नलेन ऊ दाजु हान्छ नि।
अँ Then तलिने छाम्न तय यहाँ मलाई।
उनका आधा आधा छिलेङ्गा त्यहाँ हाम्रो अलेन।
आछा न मलाई आछा कामै छैन न खुब बान्ता पछि ओ
छाम्न मलाई खुब तय मलाई
पुरा पुङ्याङ छ यी साँच्ची कसम बिर्सिगएको रहेछ।
तमान त गेसु हो,
हजुर मान्तुङ केसुङ रहेछ दाजु एकदम। कम त झिल्के छ भाइ। कान फेरि
म वाताङ्गै झिल्के रहेछ राम्रै। मेन अता कालो सुट्दा अता सेतो सर्ट दा
वाइट छ माङ अब छ मलाई ओको अब चिया बागान दा मलाई माङ श्रम हजुर कामा मुमा लियाङ मलाई
कामा मुमा माङ चानु याङ माङ श्रम आन अध्यक्ष चाहिँ मुयाङ
हजुर आनका नि अध्यक्ष हुनुहुन्छ।
कडियो मना
त्यो मल्चिङ हानिदिने हो अध्यक्षज्यू। ल हस्, धन्यवाद। मल्चिङ भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि मल्चिङ बिरुवालाई?
के मल्चिङ।
त्यो उयो हामीले त्यो झोरो फाल्छौँ नि, त्यसको छप छप त्यसको त्यो बिरुवाको उमा घेरेर राखिदिने, त्यसले चाहिँ मल पनि दिन्छ, यो झोर पनि उम्रिनु दिँदैन। त्यसलाई चाहिँ मल्चिङ भनिन्छ। ल, हाम्रो नियम फेरि हो
हाम्रो चियाका अध्यक्षज्यूले यहाँ हाम्रो काम गर्ने श्रमदाताहरूलाई चाहिँ उहाँले सम्झाउनु हुँदैछ।
मल्चिङ।
बिस्तारै गर्नुहोस् है, हातहरू काट्ला,
यता चाहिँ नजाम है।
बिस्तारै पो गर्नुपर्छ।
उपचार चाहिँ गर्नै पर्छ।
ए त्यहाँ दुईवटा अध्यक्ष आएपछि उपचार गरिहाल्छ नि,
अध्यक्षले गरेर भएन होला नि त, डक्टरले गर्नु पर्यो होला।
होइन? अनि जिम्मेवारी त उहाँले हो नि त।
ए त्यसो भए त ठिक, त्यसो भए त ठिकै छ।
ठिकै हो।
लामो झोरमा चाहिँ चट चलाएर हेरेर मात्रै हात लाउनु होला, कोट्याएर सर्प हुन सक्छ।
त्यो चाहिँ हो है, सर्प हुनसक्छ, अलिकति कोट्याएर मात्रै गरिदिनुहोस्।
आज फेरि शनिबार हो क्या, हस्पिटल लान नि गाह्रो छ।
बन्द।
बन्द।
हाम्रो दिपक भाइले यहाँ चाहिँ काम गर्ने श्रमदातालाई सम्झाउनु हुँदैछ चिया कसरी गोड्ने भन्ने कुरो। खाना न पन्जा तथाक्ता रहेछ मलाई।
दार्जिलिङको त्यो थियो।
खाराची खोलो दानी, दानी खाराची। यो चाहिँ तीनचुले भरमा चाहिँ अहिले यो चिया बगान आमचोक गाउँपालिकाले रोपेको छ र आज चाहिँ शनिबार भएको हुनाले चाहिँ सम्पूर्ण यो चिया बगानमा आएर चाहिँ आफ्नो श्रम गरिराख्नु भएको छ। चिया निकै राम्रो सप्रेको छ, यहाँ देख्न सक्नुहुन्छ, निकै राम्रो फस्टाएको छ। यो बारी पनि छ, चियाहरू निकै धेरै रोपेको छ बारी।
आमचोक चिया कफी सहकारी मार्फत तीनचुले ब्लक खण्डदा चिया गोडमेल
सागमा
सागमा मेलो ल्याउनु नै एउटा झारालाई धन्यवाद छ।
हाल्ने
आलाङ्ने हजुर अलिअलि भुत्ता छोडेछौ नि त नानी।
अलिअलि भुट्टा सफा रहेन त बिउ पनि चाहियो होला।
हो, यसरी हल्ला गर्न पाइँदैन होइन।
अब खाजा खानुपर्ने हो।
मही खानेले मही खाने, जाँड खानेले जाँड, रक्सी खानेले रक्सी, आलु तुन्चेमा।
पानी भनेर
अहिले खाजा खाने समय भएको छ।
आलु तानेर खाइ
पक्रिनुहोस् यहाँ, तपाईँले उड्नु नदिनुहोस्।
लु आलु।
त्यसले दुईटा काम गर्यो नि।
आजको यो चिया बगानको श्रमदान यही समाप्त हुन्छ।
मैले गरेको त स्पेसल काम है,
आधी जसो घर गइसक्नु भएको छ, अलिकति टाढो हुन्छ।
थोरै गरेँ होला तर एकदम राम्रो गरेको छु।
अनि यहाँ आफ्नो घरमा पनि कामको व्यस्तताले गर्दा अन्तमा सबै गइसक्नु भएको छ।
यो राम्रो कि नराम्रो भन्ने
हवस् त, आफ्नो गाउँठाउँलाई माया गरौँ, जागरुक बनाऊँ।
होइन एकदम राम्रो छ, यो जतिको राम्रो छ।
अरूलाई औँला उठाउनुभन्दा आफ्नो औँला कहाँ छ त्यो विचार गरेर सहकार्य गरौँ। हवस् त, शिव नमस्ते।